पछिल्ला केही दिन यता काठमाडौँ उपत्यकामा खाना पकाउने ग्यासको अभाव देखिन थालेपछि सर्वसाधारण दैनिक जीवनमै कठिनाई भोग्न बाध्य भएका छन्। विशेष गरी मध्यपूर्व क्षेत्रमा बढ्दो युद्धको प्रभावले आपूर्ति व्यवस्थामा समस्या उत्पन्न भएको भन्दै बजारमा ग्यास अभाव हुन थालेको हो। आपूर्ति अनिश्चित बनेपछि उपभोक्ताहरू ग्यास खोज्दै डिपो डिपो धाउन थालेका छन्। ग्यास अभावको सबैभन्दा स्पष्ट दृश्य काठमाडौँको बालाजु औद्योगिक क्षेत्रमा रहेको नेपाल ग्यास डिस्ट्रिब्युसन सेन्टरमा देखिएको छ। बिहानैदेखि सर्वसाधारण ग्यास सिलिन्डर बोकेर लामो लाइनमा बस्न बाध्य भएका छन्। घरमा ग्यास सकिएपछि खाना पकाउन समस्या परेपछि धेरै परिवारका सदस्यहरू बिहानैदेखि डिपो पुगेका दृश्य देख्न सकिन्छ। उपभोक्ताका अनुसार धेरै पसलहरूमा ग्यास उपलब्ध नभएको भन्दै फर्काइने गरिएको छ भने कतिपय ठाउँमा सीमित सिलिन्डर मात्रै वितरण भइरहेको बताइएको छ। यसले गर्दा दैनिक उपभोगका लागि आवश्यक ग्यास प्राप्त गर्न सर्वसाधारणलाई निकै सास्ती खेप्नु परेको छ। ऊर्जा आपूर्ति क्षेत्रमा देखिएको यो समस्या केवल स्थानीय व्यवस्थापनको कारण मात्र नभई अन्तर्राष्ट्रिय परिस्थितिसँग पनि जोडिएको छ। मध्यपूर्व क्षेत्रमा जारी तनाव र युद्धले इन्धन तथा ग्यासको आपूर्ति श्रृङ्खलामा असर पारेपछि त्यसको प्रभाव नेपाल जस्ता आयातमा निर्भर मुलुकमा पनि देखिन थालेको छ। नेपालमा खाना पकाउने एलपी ग्यास मुख्यतया आयातमा निर्भर भएकाले अन्तर्राष्ट्रिय बजारमा हुने उतार चढावले देशभित्रको आपूर्तिमा सिधा असर पार्ने गर्छ। यदि आपूर्ति नियमित नभए ग्यास अभाव अझ गहिरिन सक्ने भन्दै उपभोक्ताहरूमा चिन्ता बढ्न थालेको छ। यता ग्यास अभावका कारण काठमाडौँका धेरै परिवारले वैकल्पिक उपाय खोज्न थालेका छन्। कतिपयले विद्युतीय चुलो प्रयोग गर्न थालेका छन् भने कतिपयले ग्यास बचत गर्दै सीमित रूपमा प्रयोग गरिरहेका छन्। तर लामो समयसम्म यस्तो अवस्था कायम रहे सर्वसाधारणको दैनिकी अझ प्रभावित हुने देखिन्छ। सरकार र सम्बन्धित निकायहरूले आपूर्ति व्यवस्थापनलाई सहज बनाउने प्रयास गरिरहेको बताए पनि बजारमा तत्काल सहज अवस्था देखिने सम्भावना पनि कम छ। ग्यास डिपोहरूमा देखिएको लामो लाइन र उपभोक्ताको भिडले राजधानीमा ग्यास अभावको समस्या गम्भीर बन्दै गएको संकेत दिएको छ।